जय नेपाल। सत्य सेवा सुरक्षणम पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुँको प्रहरी टोलीले यही असोज 17 गते कुटपिटमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका 2 नर्सरी बस्ने वर्ष 32 को अमृत जीसी रहेका छन्। पक्राउ परेका अमृत जीसी र सोही स्थान बस्ने वर्ष 31 की विनिता थापाबीच सामान्य विवाद भई कुटपिट गर्दा घाइते भएकी विनिता थापालाई उपचारको लागि जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र बेलचौतारा तनहुँ पठाइएकोमा थप उपचारका लागि मणिपाल शिक्षण अस्पताल पोखरामा रिफर गरिएकोमा असोज 21 गते थापाको उपचारको क्रममा मृत्यु भएको थियो। कुटपिटमा संलग्न अमृत जीसीलाई पक्राउ गरी कर्तव्यजान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहत वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरी टोलीले यही असोज 21 गते आगलागी तथा तोडफोड गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला रूपन्देही तिलोत्तमा नगरपालिका 4 घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 7 राष्ट्र ब्याङ्क चोक बस्ने वर्ष 22 को सन्जोग थापा रहेका छन्। गत भदौ 23 र 24 गतेको आन्दोलन तथा तोडफोड आगजनीपछि पुनः यही असोज 12 गते जिल्ला कास्की पोखरा महानगरपालिका 6 शहीद चोक स्थित रहेको मुख्यमन्त्रीको निवासमा आगजनी भएपछि घटनाको अनुसन्धानमा लागेको प्रहरीले विशेष सूचनाको आधारमा सन्जोगलाई अनुसन्धान गर्दै जाँदा नेपाल राष्ट्र ब्याङ्कको कम्पाउन्ड सडक छेउमा बाहिरपट्टि रहेको NIMB bank लिमिटेडको ATM मेसिनको स्क्रिनमा ढुङ्गाले प्रहार गरेको समेत खुल्न आएको थियो। पक्राउ परेका निज उप थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही असोज 19 गते जुवातासमा संलग्न 4 जनालाई 212 पत्ती तास र रु 4,39,075 रुपैयाँ नगदसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 6 लेकसाइड बस्ने वर्ष 46 को देव श्रेष्ठ, सोही स्थान बस्ने वर्ष 50 को शेखर श्रेष्ठ, पोखरा बुटिक होटलका म्यानेजर वर्ष 28 को आदित्य देवकोटा र जिल्ला दोलखा मेलुङ गाउँपालिका 7 घर भई हाल लेकसाइड बस्ने वर्ष 39 को गोपाल भण्डारी रहेका छन्। जिल्ला कास्की पोखरा 6 लेकसाइड स्थितमा रहेको पोखरा बुटिक होटलमा जुवातास खेलिरहेको भन्ने विशेष सूचना प्राप्त हुनासाथ प्रहरी टोली खटिगई उक्त होटलको 207 नम्बरको कोठामा खानतलासी गर्दा 212 पत्ती तास र रु 4,39,000 फेला पारेको थियो। पक्राउ परेका सबैजना उप थप अनुसन्धान भइरहेको छ। जिल्ला तनहुँ ब्यास नगरपालिका 12 घाँसीकुवा स्थित पृथ्वी राजमार्ग सडक खण्डमा यही असोज 10 गते मोटरसाइकल दुर्घटना हुँदा एकजना घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ। जिल्ला तनहुँ ब्यास नगरपालिका 12 घाँसीकुवा स्थित पृथ्वी राजमार्ग सडक खण्डमा डुम्रेबाट दमौलीतर्फ आउँदै गरेको म 2 प 6416 नम्बरको मोटरसाइकल चालकले नियन्त्रण गुमाई सडकको बायाँतर्फको कलभर्टमा खसी दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि प्रदेश अस्पताल दमौली लगिएकोमा मोटरसाइकलको पछाडि सवार जिल्ला कञ्चनपुर भीमदत्त नगरपालिका 10 बस्ने वर्ष 29 को अमित कुमार जोशीलाई थप उपचारको लागि BMB अस्पताल काठमाडौँमा पठाइएको थियो। मोटरसाइकल चालक जिल्ला गुल्मी छत्रकोट गाउँपालिका 3 बस्ने वर्ष 26 को विकास कणेललाई थप उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरा ल्याइएकोमा असोज 19 गते उपचारको क्रममा मृत्यु भएको थियो। त्यस्तै जिल्ला कास्की पोखरा महानगरपालिका 1 बिन्दवासिनी स्थितमा यही असोज 13 गते स्कुटरले पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 1 बिन्दवासिनीमा ग 10 प 333 नम्बरको स्कुटरले पैदल यात्री जिल्ला कास्की पोखरा महानगरपालिका 16 बाटोले चौर बस्ने वर्ष 60 की लालु परियारलाई ठक्कर दिँदा घाइते भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि फिस्टेल अस्पताल पोखरा पठाई थप उपचारको लागि पश्चिम क्षेत्रीय अस्पतालमा रिफर गरिएकोमा यही असोज 19 गते निजको मृत्यु भएको थियो। उक्त स्कुटर चालक जिल्ला कास्की पोखरा 8 जाल्पा रोड बस्ने वर्ष 26 की प्रमिला चौधरीलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 1 बाल विकास स्कुल नजिकै भित्री सडक खण्डमा यही असोज 3 गते स्कुटरले पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 1 बाल विकास स्कुल नजिकै भित्री सडक खण्डमा ब्रिटिस क्याम्पबाट बाल विकास स्कुलतर्फ आउँदै गरेको बागमती प्रदेश 0302 प 3409 नम्बरको स्कुटरले पैदल यात्री सोही स्थान बस्ने वर्ष 84 की ललित कुमारी भट्टराईलाई ठक्कर दिँदा घाइते भएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको प्रहरी टोलीले घाइतेलाई उद्धार तथा उपचारको लागि नयाँ मेडिकल कलेज भरतपुर चितवन पठाएकोमा यही असोज 19 गते उपचारको क्रममा निजको मृत्यु भएको थियो। उक्त स्कुटर चालक जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 6 बस्ने नाबालक रहेका छन्। उक्त नाबालकलाई पक्राउ गरी घटनाको विषयमा थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला कास्की पोखरा महानगरपालिका 25 याम्दी स्थित हेम्जामा यही असोज 12 गते मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 25 याम्दी स्थित हेम्जाबाट द्वीपतर्फ जाँदै गरेको ग 18 प 8225 नम्बरको मोटरसाइकलले पैदल यात्री जिल्ला कास्की पोखरा महानगरपालिका 19 लामाचौर बस्ने वर्ष 67 को शेरबहादुर छन्त्याललाई ठक्कर दिँदा घाइते भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि फेवा सिटी अस्पताल पठाएकोमा उपचारको क्रममा यही असोज 15 गते निज शेरबहादुर छन्त्यालको मृत्यु भएको थियो। मोटरसाइकल चालक जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 4 लाहाचोक बस्ने नाबालक रहेका छन्। निजलाई पक्राउ गरी घटनाको विषयमा थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही असोज 20 गते अवैध रूपमा भन्सार छली गरी ल्याएको विभिन्न सामानहरू बरामद गरेको छ। जिल्ला स्याङ्जा फेदीखोला गाउँपालिका 2 फेदीखोला बजारमा खटिएको प्रहरी टोलीले भैरहवाबाट पोखरातर्फ आउँदै गरेको लु 2 ख 4466 नम्बरको बसमा अवैध रूपमा भन्सार छली गरी ल्याएको विभिन्न कम्पनीको मोबाइलको सिसा 2 कार्टुन अन्दाजी 15,000 बराबरको सामान बरामद गरेको थियो। उक्त बरामद भएका सामानहरूलाई आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय स्याङ्जा राखिएको छ। जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 13 बोटेटोल स्थितमा यही असोज 13 गते एक पसलमा आगलागी हुँदा अन्दाजी 1,50,000 बराबरको क्षति भएको छ। सोही स्थान बस्ने वेदबहादुर बोटेले घर नजिकै टिनले छाएको कच्ची टहरामा सञ्चालन गरेको किराना पसलमा विद्युतको तार सर्ट भई अचानक आगलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। उक्त आगलागीबाट पसलभित्र रहेको चाउचाउ, बिस्कुट जस्ता खाद्यान्नहरू गरी अन्दाजी 1,50,000 बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला स्याङ्जा चापाकोट नगरपालिका 9 स्थितमा यही असोज 21 गते एक अस्पतालमा आगलागी भएको छ। जिल्ला स्याङ्जा चापाकोट नगरपालिका 9 स्थितमा रहेको चापाकोट अस्पतालको ल्याब कोठामा अचानक विद्युत सर्ट भई आगलागी हुँदा थाइराइड जाँच गर्ने मेसिन TFT थान 1, कम्प्युटर CPU monitor थान 1, TFT मेसिनको UPS spirit 4 litre पूर्ण रूपमा जलेर नष्ट भएको थियो। जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहत वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरी टोलीले यही असोज 21 गते आगलागी तथा तोडफोड गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला रूपन्देही तिलोत्तमा नगरपालिका 4 घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 7 राष्ट्र ब्याङ्क चोक बस्ने वर्ष 22 को सन्जोग थापा रहेका छन्। गत भदौ 23 र 24 गतेको आन्दोलन तथा तोडफोड आगजनीपछि पुनः यही असोज 12 गते जिल्ला कास्की पोखरा महानगरपालिका 6 शहीद चोक स्थित रहेको मुख्यमन्त्रीको निवासमा आगजनी भएपछि घटनाको अनुसन्धानमा लागेको प्रहरीले विशेष सूचनाको आधारमा सन्जोगलाई अनुसन्धान गर्दै जाँदा नेपाल राष्ट्र ब्याङ्कको कम्पाउन्डमा सडक छेउमा बाहिरपट्टि रहेको NIMB bank लिमिटेडको ATM मेसिनको स्क्रिनमा ढुङ्गाले प्रहार गरेको खुल्न आएको थियो। पक्राउ परेका निज उप थप अनुसन्धान भइरहेको छ।
दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। गत भदौ 23 र 24 गते देशभर भएको जेनजी आन्दोलनमध्ये गण्डकी प्रदेश पोखरामा जेनजी आन्दोलनका कारण प्रभावित भएका प्रहरीका विभिन्न सेवा र गतिविधिहरू पुनः सुचारू भएका छन्। एक रिपोर्ट।
गत भदौ 23 र 24 गते देशभर फैलिएको जेनजी आन्दोलनले गण्डकी प्रदेश प्रहरीले पनि ठूलो रूपमा भौतिक र मानवीय क्षति बेहोर्नु परेको थियो। पहिलो दिनमा ठूलो रूप नलिएको आन्दोलनले दोस्रो दिनमा भने पोखरा महानगरपालिका विभिन्न वडा कार्यालयहरू तथा अन्य सरकारी कार्यालयहरूमा आगजनी गर्दै पोखरा लगायत प्रदेशका ठूला सहरहरूका बाटोमा भएको प्रदर्शनले सडकमै जनताको सेवा दिने प्रहरीलाई घामपानीबाट बचाउन बनाइएका छहारीहरू र चोकमा बेसहारा नागरिकको सहायता दिन तथा नागरिकको समस्यालाई छिटो सुनवाई गर्न बनाइएका पीठहरू हुँदै जिल्ला प्रहरी कार्यालयसम्म आगजनी गर्यो। गण्डकी प्रदेश मातहतका 11 जिल्ला प्रहरी कार्यालयहरूमध्ये जिल्ला प्रहरी कार्यालय कास्कीले सबैभन्दा धेरै क्षति बेहोर्नु पर्यो। शान्तिपूर्ण रूपमा भइरहेको प्रदर्शनमा सहभागीकै सुरक्षा गर्न खटिएका 46 जना प्रहरी कर्मचारीहरू घाइते हुनुपर्यो। साना ठुला गरी गण्डकी प्रदेश प्रहरी मातहतमा 31 प्रहरी कार्यालय भवनहरूतर्फ मात्र लगभग 4.5 करोडको क्षति पुग्यो। प्रहरीका 22वटा हतियार लुटपाट गरियो भने 9वटा हतियार आगजनी भए। लगभग 33 लाख रुपैयाँ बराबर प्रहरी कर्मचारीका लत्ता कपडा नष्ट भए। सामाजिक सञ्जालहरूमा प्रहरीका पोसाकका दुरुपयोग छ्यापछ्याप्ती भयो। यसै क्रममा कास्की, तनहुँ र म्याग्दी लगायतका कारागारका कैदीहरू थुनाबाट फरार भए। केही कैदीबन्दीहरू पक्राउ परे पनि जघन्य प्रकृतिका मुद्दा भएका कैदीहरू भने हालसम्म पनि फरार नै छन्। प्रदर्शनमा भएका यस्ता घटनाहरूले प्रहरीको मनोबलमा ठेस त पुग्यो नै, साथै मनोबल दह्रो बनाएर सेवामा फर्कँदा न त लगाउने कपडा रह्यो न त बस्ने ठाउँ। 24 घण्टा नागरिकको सेवामा खटिने प्रहरीको मन्दिर जस्तो कार्यालय आगोलागी भई सेवा प्रवाह गर्न नसक्दा केही समय समाजमा हुने अराजकताको महसुस गर्न गण्डकी प्रदेशका नागरिकहरू बाध्य भए। उजाडिएको घटनालाई खराब सपना मान्दै गण्डकी प्रदेश मातहत प्रहरी पुनः सम्पूर्ण सेवाका लागि तयार भइसकेको छ। प्रदर्शनको भोलिपल्टै अविचलित भएर उपलब्ध स्रोत साधनले समेत सेवा प्रवाह गरेको प्रहरी उजाड पारिएको भवनको खरानीमाथि बसेर भए पनि नागरिकको सेवामा लाग्ने मनोबल बनाउनतर्फ लागिरहेको थियो, जसको होस्टेमा हैँसे थप्ने काम गर्यो स्थानीय समाजले। साधन स्रोत बिना पखेटा काटेका पंक्षी जस्तो भएको प्रहरीलाई खाना पकाउने भाँडाकुँडादेखि कार्यालयमा काम गर्ने कम्प्युटर, भवनमा लगाउने रङसम्म सहयोग प्राप्त भयो। क्षतिग्रस्त प्रहरीलाई पुनः सेवा प्रवाह गर्ने वातावरण बनाउन हरसम्भव प्रयासहरू सामाजिक स्थानीय नागरिकहरूबाट भइरहेको छ। प्रदर्शनमा छेद विच्छेद बनाइएका प्रहरी कार्यालयहरू पुरानै स्वरूपमा देखिन थालेका छन्। खरानीको धुलोमाथि बसेर पनि सेवा दिन तत्पर देखिएका प्रहरी कर्मचारीहरूलाई सहयोग र सद्भावले मनोबल उकास्ने काम गरिरहेको छ। यही सहयोगका कारण प्रहरीले पनि आफ्नो अनुपस्थिति देखिने अवसर दिएन। पहिले जस्तै गण्डकी प्रदेशका सबै प्रहरी कार्यालयहरूले आफ्नो सेवा दिइरहेका छन्। बाटोमा ट्राफिक व्यवस्थापनदेखि विपदसम्म र समस्या तथा अप्ठ्यारोमा नेपाल प्रहरी पुनः नागरिकसँगै नागरिकको सेवामा छ। प्रहरीका सम्पूर्ण कार्यालयहरू नागरिककै सम्पत्ति र दायित्व हुन्। यिनीहरूको जगेर्ना र सुरक्षाको जिम्मा पनि नागरिककै हुन्छ भन्ने उदाहरण यो घटनाले दियोस्। मनोबल उच्च बनाई सदा नेपाली नागरिकको सेवामा तत्पर रहने प्रहरी र नागरिक बीचको सम्बन्ध झन प्रगाढ बनोस्।
दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
आशा बढाऊ, आत्महत्या रोकौं।
आशा बढाऊ, आत्महत्या रोकौं।
नियमित व्यायाम, सन्तुलित आहार विहार र स्वास्थ्य व्यवहार सन्तुलित मानसिक स्वास्थ्यको आधार।
आत्महत्या दुःख दुर्घटना र अकाल मृत्यु हो।
आत्महत्या अन्य रोग जस्तै एउटा गम्भीर स्वास्थ्य समस्या हो जसले व्यक्ति, परिवार र समाजलाई दीर्घकालीन रूपमा नकारात्मक असर पार्दछ।
जोखिममा रहेकाको ख्याल राखेर, कुरा सुनेर, सहयोग गरेर मनोबल बढाई आत्महत्या रोकथाम गर्न सकिन्छ।
आत्महत्या र मानसिक रोग।
90% आत्महत्या मानसिक रोगको कारणले हुने गरेको अध्ययनबाट देखिएको छ।
कुनै व्यक्तिको बानी बेहोरा, सोच विचारमा परिवर्तन भई ऊ दैनिक क्रियाकलाप गर्न नसक्ने हुन्छ भने उसलाई मानसिक समस्या वा मानसिक रोग भएको हुन सक्दछ।
व्यक्तिको मानसिक सोच, उसको सामाजिक भोगाई र कतिपय जैविक कारणले मानसिक समस्या सिर्जना हुन्छ।
मनोसामाजिक तथा मनोचिकित्सकीय परामर्श र उपचारबाट मानसिक रोग निको हुन्छ।
परिवारका कुनै सदस्यमा मानसिक रोगको लक्षण देखिएमा उसलाई माया गर्ने, उसको कुरा ध्यानपूर्वक सुन्ने र अन्य रोगमा जस्तै तत्काल उपचार गराउनु पर्दछ।
मानसिक रोगबाट निम्न तरिकाले बच्न सकिन्छ।
आफ्ना मनका भावनाहरू परिवार र साथीहरूसँग खुलेर गर्ने,
पर्याप्त मात्रामा निन्द्रा पूरा गर्ने,
स्वास्थ्य र सन्तुलित खानेकुरा खाने,
दैनिक शारीरिक व्यायाम गर्ने वा खेल खेल्ने,
योग अभ्यास तथा ध्यान गर्ने,
आफ्नो काममा रमाएर व्यस्त रहने,
तनाव थप्ने चीजहरूलाई बेवास्ता गर्ने,
मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुने,
मादक पदार्थ र लागु औषधको सेवन नगर्ने।
मानसिक समस्या सिर्जना भएमा तत्काल सामाजिक मनोविमर्शकर्ता वा मनोचिकित्सकबाट परामर्श लिने,
आत्महत्या कसरी रोकथाम गर्न सकिन्छ?
आत्महत्याको जोखिम भएका व्यक्तिसँग आत्मीय व्यवहार गर्ने,
बिरामीको मनको कुरा ध्यान दिएर सुन्ने,
बिरामीलाई अप्ठ्यारो अवस्थाबाट सुरक्षित अवस्थामा पुर्याउन सहयोग गर्ने,
सामाजिक मनोविमर्शकर्ता वा मनोचिकित्सकसँग परामर्शमा लैजाने,
विषादी, डोरी, घातक हतियारहरू मानसिक समस्या भएकाको पहुँचबाट टाढा राख्ने,
मिडियाले आत्महत्या घटनाको समाचारहरू प्रचार प्रसार नगर्ने,
बिरामी विरुद्ध हिंसा विभेद रोक्ने र सङ्कटबाट उद्धार गर्ने,
बिरामीमा समुन्नत जीवनको आशा जगाउने।
आत्महत्या गर्ने सोच आएमा राष्ट्रिय आत्महत्या रोकथाम हेल्पलाइन 1166 मा सम्पर्क गरी परामर्श लिन सकिन्छ। यो सेवा 24 घण्टा निशुल्क उपलब्ध छ।
जनचेतनाका लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।